हामीले गरेका पल्युसन लगायतका काम कारबाही अथवा वन मास्ने कुराले धेरथोर कन्ट्रिब्युट गरेको होला, तर जसरी अहिले फिट गरिएको छ, फसिल फ्युल बन्द गर्नुपर्छ अनि ग्रिन एनर्जीका नाममा अनेक थरी बिजनेसलाई प्रमोट गर्नुपर्छ भनेर, र त्यो बिजनेस ओन गर्ने, रन गर्ने, त्यसबाट सबैभन्दा बढी प्रफिट गर्ने चाहिँ फेरि तिनै मान्छेहरूको समूह छ। त्यसकारण यसलाई अलि स्केप्टिकल भएर हेर्नुपर्ने, अलि सन्देह रूपमा हेर्नुपर्ने हुन्छ। यिनीहरूले हाम्रा भलाइका लागि, संसार प्लानेट बचाउनका लागि कम, आफ्नो बिजनेस नयाँ शैलीले बढाउनका लागि आफ्नो प्रफिट म्याक्सिमाइज गर्ने हिसाबले गर्दैछन्। किनकि नयाँ एजेन्डा दिइयो, नयाँ एजेन्डाले नयाँ व्यापार दिन्छ, नयाँ जब व्यापार नयाँ हुन्छ त्यहाँ मोनोपोली हुन्छ केही मान्छेहरूको, केही संस्थाहरूको, र जब मोनोपोली हुन्छ प्रफिट म्याक्सिमाइज गर्न पाइन्छ। एउटा मेजर उनीहरूको टार्गेट चाहिँ यो हो। त्यसैले उनीहरूले फ्याक्टर नै यही हो, अथवा यो भएन भने अब पृथ्वी उनीहरूले भन्ने गर्छन् वर्षेनी 1.5 डिग्रीका दरले बढ्दो छ टेम्परेचर भनेर, त्यस्तो चाहिँ होइन। धेर थोर न्यानो प्राकृतिक रूपमा आजभन्दा 100 वर्ष अगाडिदेखि नै अथवा अझ त्योभन्दा अगाडि पनि थियो। यदि मान्छेले रेकर्ड राख्न थालेको 100-150 वर्षलाई मान्ने हो भने हामीसँग रेकर्डेड किसिमको डेटा भएको त्यो पाइन्छ। तर त्यसअघि पनि यो नेचुरल फेनोमेनन चाहिँ चलि नै आएको हो। यिनीहरूले चाहिँ बढी हामीलाई गाई नपाल, गाईले पादेर मिथेन उत्सर्जन गर्यो सब संसारमा, यो ओजोन लेयर पातलो बनाउनेसम्म भने भएका छन् यिनीहरूले चाहिँ। जबकि त्यही मुद्दा उठाउनका लागि उनीहरू प्राइभेट जेट लिएर एटलान्टिक क्रस गरेर 9 घन्टाको बाटो 10 जना मान्छे 10वटा प्लेन लिएर जान्छन्, त्यो उनीहरूलाई काउन्ट
हामी बुद्धि र उसमा नजाम।
ताउरे, तिमीलाई अस्ति नै रुमबाट रिमुभ ठोकेको थाहा छ थाहा छैन? याद छ नि?
त्यो फरक पर्दैन। तपाईँले रुम होइन, मलाई चाहिँ देशैबाट रिमुभ हान्दै पनि हान्दैन, तर तपाईँको गगनेलाई चाहिँ हराउने नै हो यो चुनावमा।
ताउरे तपाईँ
ताउरे लागेको छ, डह्रो छ, कोरिया ग्याङ लागेको छ। कोरिया ग्याङले
यहाँ सुन्नु, तपाईँहरू होइन, तर यसपालि गगनले जित्छ भन्ने चाहिँ अधिकांशलाई छ होइन, तर गगनले हार्छ क्या, किन भन्दा 4 पटकसम्म उसले जितेको छ, पार्टी छोडेर जाँदा समानुपातिकमा जितेको छ।
जाने हो होइन।
अहिले अब उसले च्यालेन्ज पनि गरिदिरहेको छ क्या, के भन्दाखेरि मैले हारेँ भने चाहिँ म चाहिँ
त्यो पटमुर्ख हो, सिधै गएर हार्नु हो। अहिले त तराईमा हेर, त्यो केपी ओलीको बोलीले नै पहाडेहरूलाई लखेट्न बेर लाउँदैन साला, हामीलाई यस्तो भन्ने भनेर। त्यहाँ माथि गगनलाई यार भोट दिन्छ तराईका मान्छेले। अहिले त सबसे 101 तिनीहरू एजुकेटेड छन् यार, कहाँ त्यस्ता मान्छेलाई दिन्छ?
भिजेन सर, ऋषि धमला के भन्छ?
होइन, अघिल्लो पटकको यहाँ सुन्नु, 79को चुनावमा गगन थापा यदि सर्लाही 4बाट उठेको भएदेखि जित्ने सम्भावना 100मा 100 थियो।
ऋषि धमला जित्छ सर?
अहिले चाहिँ के छ भन्दाखेरि पार्टी फुटेको छ, गगनेलाई हराउनका लागि उनीहरूको पार्टी।
त्यो छोडौँ क्रेशजी, हाम्रो तिसले आउनुभएको छ होइन, तर तिसले शक्ति पनि एकदम दोगडा प्रवृत्तिको हुनुहुँदो रहेछ होइन। मलाई चाहिँ मेरो गुल्मीको मान्छे, तमघासको मान्छे भन्न पनि लाज भइसकेको छ हेर्नुहोस् अहिले होइन। अझै पनि हलो बोकेर हिँड्नु भएको छ उहाँले।
के भयो पख्नु, के भयो? इबोलाले के भन्दैछन्?
उहाँलाई थाहै रहन्छ हाम्रो राजनजीको बारेमा ताउरेलाई यार। उहाँ त अहिलेको लेटेस्ट जेनजी रे।
राजनजीको के अरे पहिले चुनावको विश्लेषण सुन्नु न पहिले, तपाईँहरू छक्क पर्नुहुन्छ।
इबोलालाई केही थाहा? मैले पख्नु, इबोलाले के भने मैले कुरै बुझेन के बोकेर हिँड्ने?
राजनजी भनिदिनु त तपाईँ। राजन सर होइन, तपाईँको चुनावी विश्लेषण भनिदिनु न अहिले।
मरेको सिनो बोकेर हिँड्ने, त्यहाँबाट चाहिँ जेन्जी भन्ने भिजेन्जी तपाईँ फेरि।
काम गर्ने मान्छेको एकदम गुणगान गर्नुहुन्छ, राम्रो गर्नेको राम्रो गर्नुहुन्छ।
अरे यार, जेनजीले जे सुन, जेनजीको लागि अब हेर, इबोला मैले यिनलाई इबोला भन्छु।
जस्तो बालेनको उहाँले कत्रो रेस्पेक्ट गर्नुहुन्छ।
त्यहाँबाट अहिलेको समयमा जेनजीलाई सबभन्दा बढी जे आवश्यक छ अथवा जेनजीले जे खोजेका छन् होइन, देशमा अधिकांश जनताले भले जे जे होस्, अब मैले डिटेलमा बताइदिन्छु। कोही बोलेर मात्रै हल्ला गरेर के भन्छ तपाईँको, यिनी क्याम्पेन स्याम्पेन गर्ने, यिनी के के भन्छन् नि, यिनी हल्ला हो हल्ला होइन, यस्ता जे जे गरेर तिनी गरेर मात्रै हुन्न, भोट कता आउँछ र आउन पर्ने कता हो त्यो कुरो हेर्नुपर्छ। मुख्य कुरो जनताले वास्तवमा खोजेका छन् कि होइन।
त्यो छोडिदिनुहोस् कृष्णजी, तपाईँले गुल्मीबाट तपाईँले चाहिँ घन्टीको उम्मेदवार चाहिँ पठाउनु भएन, प्रतिनिधि पठाउनु भएन भने त्यो दिन तपाईँलाई क्लब हाउसबाट पनि हेर्नुहोस् चाहिँ लखेटिनेछ।
धेरै कुरो प्रतिनिधि भन्नाले कस्तो बुझेन।
घन्टीका प्रतिनिधि चाहिँ को छन् तिनलाई जिताएर पठाउनु पर्यो तपाईँले। हलो हलो भन्दै हिँड्ने तपाईँलाई लाज शरम छैन?
होइन, गुल्मीमा सुन्नुहोस् न, होइन मैले त्यो गुल्मीमा चाहिँ एउटा त अब त्यहीँ एक नम्बरमा सागर गयो होइन, दुई नम्बरमा त शालिग्राम हुन्छ कि के हो, मैले त सोधे छैन, देखेको छैन, त्यही त होला नि, को छ मैले देखेको छैन।
हो हो, पन्थी,
पन्थी को
शालिग्राम पन्थी त हुन् नि, होइन र? हुन्।
त्यो हर्पुकोटे छ र, त्यही त त्यहीँ उठ्ने जस्तो लागेको थियो, त्यसमा देखेन नाम।
ताउरेले मुख छाड्यो है पछाडि, ताउरेले मुख छाड्यो।
त्यो हर्पुकोटे पन्थी हो र, मैले पछाडि त हेरेन, पन्थी नै होला। होइन त्यो साथी नै हो, मलाई त्यसको थाहा र नामै बिर्सेँ।
सर हाम्रो ऋषि धमला पनि गेन्जी हो अरे सर, उहाँ पनि उहाँ चिचिकाहरू सर ऋषि धमला आफ्नै लागो मारेर पनि निकालेर अरूले लगाइदिरहेको सर अहिले त।
अब ल सर, यो कुरा भन्दा पनि मैले ताउरेलाई इबोला चाहिँ किन भनेको त्यो सोध्नु भएन।
अब ल यो कुरा छोडिदिउँ, बजार, अब बजारतिर जाउँ।
भनिन सर।
बजारमा जेनजी स्टकबाट ठुला लगानीकर्ता निस्केर यता हाइड्रोतिर छिरे भन्ने कुरा छ, के छ लु भन्नुहोस्, के बुझिया छ? एकको दुई बनाएछन् जेनजी स्टकहरूलाई करिब करिब होइन। त्यसपछि अब ट्याक्क यता हाइड्रोतिर भनेर अस्ति न्युज पनि आएको थियो, हाइड्रोतिर छिरे, हाई क्यापतिर चलाउन थाले भन्ने कुरा आयो। अब ब्रोकरलाई फोन गर्दाखेरि ब्रोकरले ब्याङ्क बाहेक सबै किन्दा हुन्छ भनेर भन्छ,
ब्याङ्क बाहेक रे।
ब्याङ्क बाहेक सबै किन्नुहोस् भनेर भन्छ।
हो, त्यो राम्रो हो।
त्यही पनि ग्लोबल आइमै किन्नु भनेर सबै।
होइन भन्दैन, ब्याङ्क त छुँदै नछु भनेर भन्छ। 6 महिना अगाडिदेखि उसले त्यो भने हो होइन। हाइड्रोमा उसले भनेको स्क्रिप्टहरूतिर गएको थियो भने हाइड्रो उसले हाइड्रोमा जुनै किने पनि हुन्छ, यसो हाई बेटा स्टकहरू जुन छ तपाईँको जुनमा टर्नओभर बेसी आउँछ त्यही किन्नुहोस्, त्यही बढ्ने हो भनेर भन्थ्यो।
यो बिएनएचसी कतिसम्म जान्छ है? त्यो के उड्न लागेको हो त्यो?
बिएनएससी भनेको त तपाईँको यो राइटको लागि पाइपलाइनमा छ क्यारे होइन?
अँ, त्यो
त्यो कति बढ्नु त, 400बाट स्याट्ट 500 आँखा चिम्लेर पुगेको जस्तो देखिरहेको छु सर।
60 रुपियाँ त बढ्यो नि होइन? 60 रुपियाँ पनि त्यो पनि बिस्तारै।
यो मैले हेर्दा हेर्दै माथि गएँ यार, किन्नै पाइएन।
अझ राइटको तपाईँको न्युजै आइपुगेको छैन, दुई सर्किट तिन सर्किट त बाँकी नै होला त राइटको न्युज आउनु।
बिएनएससी हेर्नु न, यो 450मा एप्रोप्रिएट भनेर भनेको थिएँ, 506 पुऱ्याइसकेको छ।
राइट त दिपेसीकै नै आउँछ होला सर।
अँ, त्यो आउँछ बिएचपिएल यिनीहरूको त पाइपलाइनमा
बिएसपिएल पनि राइट छ।
पाइपलाइनमा भएकोहरूको अब दिन लाग्यो कि जस्तो शङ्का लाग्यो है मलाई यो बिएनएससी उडेको देख्दा।
यो भूगोल भन्दा चाहिँ बिएनएससी ठिक छ, किनभने भूगोलको नेटवर्थ 50 रुपियाँ मात्रै छ, बिएनएससीको चाहिँ 79 80 कति छ क्या अहिले पनि।
यिनीहरूको अर्को राम्रो प्रोजेक्ट चाहिँ के रहेछ भने मैले त भित्र यसो हेरेको बिएसपिएलको पनि यसको पनि तपाईँको नयाँ कम्पनी उहरू एउटा त रसुवामै गर्न लागेको छ होइन, फुल इन्भेस्ट नै गरेर यिनीहरूले निकाल्न लागेको रहेछ कि 4.55को एउटा प्रोजेक्ट रहेछ, अर्कोको चाहिँ 3.35 त्यस्तै समथिङ छ।
हजुर। ए
उनीहरूले नै मेन इन्भेस्टरै उनीहरू भएपछि त अलि यत्तिकै माथि जाने रहेछ। अब त्यो लोनमा छैन जस्तो लाग्यो मलाई यो कम्पनी, राइट पनि लोनको लागि होइन जस्तो लाग्यो है। जस्तो डोल्टीहरूको त लोन तिर्न भनेर भनेको छ नि।
हजुर।
यसको
तर यो बिएचपिएल भूगोल भन्दा चाहिँ यो फार बेटर छ है तपाईँको हेर्दाखेरि फन्डामेन्टल्ली चाहिँ। के हुन्छ, प्राइस डिटरमाइन गर्ने बजारले हो।
अहिले नेप्सेमा सबभन्दा बढी लिस्टेड कम्पनी नै हाइड्रो रहेछ सर है अहिले त।
हाइड्रो नै छ प्रायः, सबै हाइड्रो।
किनभने अब कमर्सियल ब्याङ्क 20मा झरेछ, फाइनेन्स पनि 15-16मा कति झरेछ, फाइनेन्स पनि कमै रहेछ, डेभलपमेन्ट ब्याङ्क कमै छ। अलिकति बढी।
के गर्नुहुन्छ सर? रोस्ट हान्नु है यो भनेर भन्नुहुन्छ, के को रोस्ट हान्नु? फेरि मसँग छैन त, बिएनएससी छैन मसँग, भएको थियो भने मैले भनिहालेँ। तर अस्ति मैले त्यो 400 450 मुनि आउँदा पनि किन्नु चाहिँ पर्थ्यो, किनिएन। 500 पुगेछ हेर्नु न, 10% त आउँथ्यो नि त।
50 रुपियाँ राम्रो त नि, 500को 450को स्टकमा 50 रुपियाँ नै राम्रै हो।
अनि कस्तो मिठो भयो, 440सम्म आएको रहेछ ल, 430सम्म पनि आएको रहेछ।
अब अप्पर पनि 180 बाँधेछ, 4 रुपियाँ बढेछ।
430बाट 500।
180मा किने भने 4 रुपियाँ ठ्याक्कै खान पाउँछ।
तामाकोसी।
4 रुपियाँ बढ्यो नि एकै दिनमा। 200 भन्दा तलको 4 रुपियाँ बढ्यो भने धेरै ठुलो हो त्यो।
अप्पर पनि त तपाईँको 170 करिब करिब आएको रहेछ, 171 आएर 185।
राजन सर, अब यो छ नि, अब हाम्रो ऋषि धमलाको चाहिँ के हो यो कुरा? यसको पनि अब के यो राजनीतिमा लाहरू सर पनि?
ए खै सर, त्यो अब
सांसद बन्नु लागि चाहिँ अब राजनीतिमा लाग्यो भनेर अहिले तपाईँ बस्दै हुनुहुन्छ, अब कुन दिन।
होइन, म त त्यसले अर्को हुन्छ नि, आफूलाई लगाइदिएको माला पनि निकालेर अरूलाई किन लगाइदिएको, त्यो जुठो माला किन लगाइदियो? मलाई अचम्म लाग्छ कि फेरि यो अपमान के अपमान गरायो हो किसानहरूलाई। आफूले लगाइरहेको माला सुक्क निकालेर अरूलाई लगाइदिरहेछ।
त्यसको अब मैले त साँच्चै भन्ने हो भने अब भले त्यो अहिले होइन, अब के अरे पत्रकार सत्रकार अनेक अनेक गरेर जे जे कुराले होला, हरेक कुरामा मभन्दा धेरै माथि होला, त्यो अलग कुरा हो, तर मैले त्यसलाई मान्छे नै मान्दैन।
त्यही त भने त म त त्यसको यसो एउटा दुईवटा भिडियो देखाएको थिएँ, म त केही गरे जस्तो यो अलिकति लाज अलिकति सरम भनेर चाहिँ हुनु पऱ्यो नि, के नपुगेर चाहिँ गएको त्यहाँ। मोबाइल चिन्ह पनि के अरे घन्टी रे त्यसको, घन्टी हेर्ने मोबाइल रे त्यसको फेरि चुनाव चिन्ह नि भन्ने सुन्थ्यो पनि।
त्यसका पुराना कुरा हुन्छन् नि शैली के, हरेक कुरालाई हेर्दा यो मान्छे नै ऊ जस्तो लाग्दैन कि अब के भन्नु त्यसको बारेमा।
अलिक जोकर जोकर टाइप भयो क्या। पहिला त बरु पत्रकारहरू ठिकै थियो।
प्योर प्योर जोकर पनि जोकर मात्रै नभएर मैले त्यसलाई त एकदम गलत उसबाट नै हेर्छु कि त्यो राजनीतिक हिसाबमा पनि हरेक कुराले त्यो।
अब खेत खेतमा गएर उखु काटेर आएको छ, साइकल चलाएर आएको छ, आफूले आफ्नोमा घाँटीमा माला त्यो एउटा माला कुकुरले घन्टी चाहिँ टङटङ्ग झुन्डाएर चाहिँ त्यो पनि निकालेर लगाइदिरहेछ। त्यसलाई भोट चाहिँ कति आउँछ त्यसलाई, त्यो हेर्नु मन छ मलाई।
र अरू अरू अब
अब
सब भोट कति आउला अन्त?
100 भोट पनि आउँछ आउँदैन सर, त्यस्तो पो लाग्छ मलाई त।
त्यही 100-150सम्मको आसपास।
त्यो पनि त्यसलाई हाल्ने भोट हाल्ने कुरा आसेपासे आफ्नो
उसको होइन, त्यो त प्रभु शाह यताउति भन्ने पर्सनल त्यसको आफ्नै तरिकाले त के आउला र, 100 पनि आउन।
राजेन्द्र सर, सबले हामीलाई पेले पेले छ राजेन्द्र सर, हेर्नुहोस् सबैले अब ब्याङ्क त बढ्दै बढ्दैन भन्दा सर, आफू चाहिँ अब ग्लोबल आइबी 250 टपक्क खाम भन्ने सोचिरहेको छु सर।
यस्तो सर, यस्तो के अब एउटा कुरा हेर्नुहोस्, सुन्नुहोस्, बढ्ने नबढ्ने कसैले काहीँ लेखेको छैन, कुनै कसैको स्टक पनि यहाँबाट यति बढ्छ नै भन्ने ग्यारेन्टी कसैको पनि छैन, घट्छ नै भन्ने कहीँ पनि छैन, हो कि नै?
हो त्यो।
घट भन्ने मान्छेसँग कित्ता छैन घट्छ भन्नेसँग, अब हामी बढ्छ भन्नेसँग तागत छैन, त्यति हो। बढ्ला भन्ने आशा गरेर अब खैर आफ्नोमा आएर किनिदिउँ भन्ने हिसाबले यहाँ कोही त्यही राजनीतिक हिसाबमा प्रचार गर्न आए जस्ता प्रचारक छन् हेर्नुहोस्, स्टकका प्रचार गर्न कोही तलब खाएर आएका, कोही आफै फसेपछि त्यहाँबाट निस्किनको लागि होइन, अब कोही सर्ट टर्ममा कोही लङ टर्ममा निस्किनको लागि हरेक किसिमका मान्छे छन् यहाँ हेर्नुहोस्। अब होला कसैलाई अलिअलि आश पनि लागेर गयो होला नि त, अहिलेसम्मको गतिविधि हेरेर जे होला। अब जुन धेरै बढेको छ त्यसलाई किन्ने कि नबढेकालाई किन्ने त आफै बुझ्ने हो। अब खडखडे खेलाउँ भने पनि 2000मा किनेको चिज 2200मा बेच्नु र 200मा किनेको चिज 220मा बेच्नुमा आउने फाइदाको पर्सेन्टेज उस्तै हो, हो किन?
उस्तै हो। हजुर।
2000को चिज 2200 जान बरु गाह्रो होला एक किसिमले, 200को चिज 20 रुपियाँ बढ्न गाह्रो कुरो होइन बढ्दा गरी। अर्को कुरो
200को कि 205 पुग्यो नि भयो नि 200को त।
होइन, त्यो त पर्सेन्टेजको हिसाबमा। त्यही माथि अब नबढेको चिज हो, राम्रा चिज हो, अब बढे ठिकै छ, छिटो बढे, छिटो बढिन्छ भने पनि ठिकै छ, अब इन्भेस्ट गर्नु चाहिँ सम्झिने होइन।
अँ, इन्भेस्टमेन्ट त्यही हो। त्यही भएर मैले त खटक खटक किन्न थालेँ अहिले मैले।
बढ्छ र बढ्दैन बढ्ने नबढ्नेहरू त कहीँ पनि ग्यारेन्टी छैन नि त कुनैको पनि।
गौरवजी रोस्ट हान्नु।
अब अर्को कुरो रह्यो तपाईँको, अहिले जति मान्छेले अब कोही त जाँदै नजालान्, कोही जे गर्लान्, तर कोही किन्छु भनेर अल्मलिएका मान्छे जति पनि छन्, अथवा फेरि किनौला यताबाट घुमेर आएर किनौला भन्ने मान्छे हुन्छ नि, त्यो बढ्दैन भन्ने आशले भन्दा नि किन्ने हिसाबले आशले बढ्दैन भन्ने, तर आफै किन्न खोजेका पहिला पनि धेरै देखिएका हुन् यस्ता मान्छे होइन, अब अहिले पनि छन्, बुझिन्छ। किन भन्दा आफूहरू खेलेर आउँदासम्म त्यो नबढोस् भन्ने चाहने मान्छे धेरै हुन्छन्, त्यो हिसाबले पनि बढ्दैन भन्ने अरूलाई त्यहाँबाट अत्याउने तिनी मान्छेले अब सोची यदि किताब अहिले पनि पाउनुहुन्न र भोलिका दिनमा पनि पाउनुहुन्न यस्ता अहिलेका मूल्यमा। हिजो अस्ति हेर्नुहोस् कुनै ब्याङ्कका चाहिँ तपाईँको 20,000 पनि किता कारोबार भएको छैन भनेर दिएका छैनन् किता, चाहे बढोस् चाहे घटोस्। कुनैमा तपाईँको झन्डीमार टोलीहरूमा उनीहरूले भनेका लोक्याप र खडखडे भन्नेमा 16-17 लाख किता कारोबार हुँदा उनीहरूलाई थोरै हुने, सप्लाई त्यत्रो आउँदा एक दिनमा थोरै किता उनको त्यो सप्लाई आएको नहुने। कुनैमा तपाईँको 16-17 हजार किताको मात्रै मुस्किलले किता झर्दाखेरि त्यसमा सप्लाई आयो भन्ने फुटे, त्यस्तालाई के भन्ने होइन, आँखा फुटेको भन्ने होइन,
त्यस्तालाई राम राम भन्ने।
त्यस्ता खालका टोलीहरूका कुरा अब के गर्नु। अब मैले भन्न खोजेको जस्तै जब यिनी बढ्न खोज्छन्, बढ्न लाग्छन्, त्यतिखेर यो कुटु कुटुवाला नभएर पोर्ताका बढेको थियो नि कति दिनसम्म लगातारै झ्याप्प सुरु गर्यो, गरिसकेपछि मान्छेले फेदा फेदा बिच्चा बिच्चा खाउँला भने मान्छे खानै नपाइकन वाल्ल परेर हेरे हेरी त्यहाँबाट माथि गइसकेपछि रोइलो गरेको थियो नि अधिकांशले होइन। त्यस्तै हुने खालको देख्छु। मानौँ अहिले कसैले 2 लाख किता मात्रै किन्न खोजेको मान्छे छ भने ट्याक्क लगाएर 2 लाख किता राखिदियो भने त्यो 2 लाख पुऱ्याउनुलाई उसले कमसेकम 10-15% भन्दा माथि नगइकन 2 लाख किता पाउला जस्तो लाग्दैन आजको ठाउँबाट केही चिजमा चाहिँ होइन ब्याङ्कभित्र भने। त्यस्ता त कति मान्छे हुन्छन् चाहिने खालका, फेरि यता आएर पनि राखुला रित्तै छ, यता बेचेर गएको, ओहो भोलि यसको मौका आउन सक्छ भने त थुप्रै मान्छे होलान्। मानौ अब त्यस्तै चाहिएका मध्येकाले माथि र माथि झुक्काएर ठ्याक्क भनौँ सर्किट लेभलमा लगेर राखिदियो भने अरूको त नम्बरै आउन्न। हेर्नुहोस् कुनैमा पनि आइपिओमा नम्बर आउँछ तपाईँको, एक किसिमले सोच्नुहोस् कि भनौँ 50-60 हजारै किता खस्दैछ, तर चाहिँ तपाईँलाई पनि अर्डर राख्न खोज्नु भएको छ, सयौँ नम्बर अर्डर माथि गएर बसिसक्यो। तपाईँले पछि अर्डर राखेर पाउनुहुन्छ र पाउनुहुन्न नि, छुटिया छुटी हो नि। त्यस्तै चाहिँ सुरुमा जसले अर्डर राखेको हुन्छ उसले मुस्किलले केही किता त पाउला, तर अरू त खाउँला झर्ला र खाउँला भन्दा भन्दै कुरिया कुरी हुन्। त्यस्तै गरेर पोताको छोडे चाहिँ अब फेरि को कसलाई छोडेर हिँड्ने होला इच्छा भएका मान्छेलाई, इच्छा भए नभएका त जाउन् नजाउन्, अब जे जे गर्ने गरून् जता जता होइन, छुट्टै कुरो।